ल ल हेर्दै कस्तो मिठो होला जस्तो छ। अब यो मोल्नुपर्छ।
हट।
भेडाको मासु है त यो चाहिँ सबै बोसो पनि छ, मिठो होला जस्तो छ। आमामामामा।
ल है त खायो है अब।
ल है त पिकनिकको सरसामानहरू।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। गुड मर्निङ फ्रम अहिले बार्पा गाउँको एफसिना है त, एफसिना पिकनिक स्पोटदेखिबाट म चाहिँ आज बिहानै भनौँ न हाम्रो पिकनिक चाहिँ प्रोग्रामहरू यसो खानपिनको लागि चाहिँ बिहानै हाम्रो बारपाकी टोलीहरूसँग चाहिँ आएको। यता चाहिँ हाम्रो अब खानापिना पकाउनको लागि यो सामानहरू चाहिँ भर्खरै यता गाडीबाट चाहिँ निकाल्दै हुनुहुन्छ सबैजना। आजभोलि चाहिँ गाडी चाहिँ यही स्पोटसम्म नै आउने भएको छ होइन। पहिला पहिला चाहिँ बेसरी बोक्नु पर्थ्यो तलैबाट। अनि यता चाहिँ हाम्रो दाउरा रहेको छ, दाउराले पनि खाना पकाउनु पर्छ। यो ठाउँ चाहिँ हाम्रो इप्सिना भन्छ बार्पा गाउँको। यहाँ चाहिँ बारपाकीहरूको हरेक अब समाजकोहरू चाहिँ सबैजना पिकनिक मनाउन प्राय यहीँ आउनुहुन्छ है त। सिन पनि राम्रो छ, वरिपरि देख्न सकिन्छ। अब चाहिँ हामी यहाँ आगो फुक्ने अनि खाना पकाउने है त। अनि आज हाम्रो पिकनिकको भिडियो अन्तसम्म हेर्नुहोला। आज के के पाक्छ, के के खाइन्छ त्यो सबै आजको भिडियोमा देखाउने छु है त। अनि यहाँ चाहिँ हाम्रो आगो हुँदैछ है त, आगो बाल्ने काम। अब चाहिँ मजाले आगो ताप्नुपर्छ।
सबैलाई सुनाउनु पर्छ।
साग रहेको छ, यो चाहिँ पुन्यो। अति नै जाडो हुन्छ, किन भन्दाखेरि चाहिँ यो चाहिँ घाम नलाग्ने ठाउँ हो, सिप भन्छ होइन हामीले चाहिँ। अनि अहिले चाहिँ जस्ट अब यो आगोहरू बालेपछि न्यानो भइहाल्छ होइन। अनि ज्याकेटहरू यस्तो डेन्जर डेन्जर यस्तो लगाएर आउनुपर्ने हुन्छ। अहिले पछि घाम लाग्यो भने मात्रै हुन्छ, नभए चाहिँ अति धेरै जाडो ठाउँ है त यो चाहिँ। त्यही भएर चाहिँ भोलि बिहानै आएर अब छिटो छिटो अब 3-4 बजेपछि त अति धेरै जाडो हुन्छ, घाम जान्छ नि त। त्यही भएर बिहानै आएको है त। हामी बिहान आएर अब मिलाउनु पर्छ। अब खाने टोलीहरू चाहिँ अब 9-10 बजे मात्रै आउनुहुन्छ। अहिले चाहिँ फर्स्टमा चाहिँ अब खानापिना बनाउने टोलीहरू है त। म चाहिँ खानापिना बनाउने टोलीहरूसँग आएको है त। यहाँ चाहिँ हो खरानी र पानी मिक्स गरेर यसरी राख्दा चाहिँ आगोले चाहिँ यो भाँडा चाहिँ कालो हुँदैन। सो यो खरानी हुन्छ कालो, अनि चाहिँ माझ्दाखेरि पनि राम्रो हुन्छ। त्यही भएर यसो खरानी हाल्नुपर्छ है त। यसरी लाउनुपर्छ है त, सबैमा लाउनुपर्छ। अब लगभग
ल है त, अहिले चाहिँ लगभग 500 भन्दा बढी मान्छेहरूको चाहिँ खाना पाक्दैछ है त पिकनिकमा। यस्तो हुँदैछ सबै। यहाँ बाँडा नि छ, यता नि छ, त्यहाँ नै छ।
त्यो धेरै धेरै बोसो हुनेमा चाहिँ तेल कम गर्ने के है।
मासुको लागि प्याज काट्दै हुनुहुन्छ है त।
हाम्रो चाहिँ यहाँ अब मासु खाजाको लागि मासु फ्राई गर्नुपर्छ। सो अहिले चाहिँ प्याज हुँदैछ है त। यहाँ छ मासु। के हो यस्तो? यो त होइन क्या हो, बोसो मात्रै चौकिरी हेर्न त फेरि। यो रङ नम्बर परेछ। ओइ यहाँ
हुनु पऱ्यो नि।
ल है त, यहाँ चाहिँ प्याज कटिङ कार्यक्रम भइरहेछ।
तल्लो त्यो बेला पिँढ हुँदैन।
पाक्न पाक्न आँट्यो। बास्ना मकमक आछ मासुको।
त्यो उता त्यो हरियो खुर्सानी थोरै पुरा ठोकेर मात्रै हुन्छ।
यो त बिहानको खाजा हो कि?
बिहानको खाजा।
ल है त, खाजा हेर्नु न। फर्स्ट खाजा, त्यसपछि खाना है त। ठिक छ। कुकम्यान दुईजना यहाँ हुनुहुन्छ, सबै आफ्नो आफ्नो काममा व्यस्त है त। ल पाक्यो है त। नुन कस्तो छ भनेर हेर्नु, यहाँ दर्शकलाई भनिदिनु अनि।
एकदम ठिक छ।
ठिक छ? ल ठिक छ। ल है त, हाम्रो खाजा चाहिँ पाकिसकेको छ। खाजाको लागि मासु चाहिँ अहिले चाहिँ हाम्रो दिनमा खाने मासु है त, खानासँग खाने मासु पाक्नलाई यहाँ रेडी गर्दै हुनुहुन्छ। मेथी आयो। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। आम्मामा सबैमा हो, कति धेरै हो। यहाँ छ, ऊ त्यहाँ बोसो हो त्यो।
म
लु सबै मासु है त, भेडा मासु, भेडा मासु है त यो चाहिँ।
यसो मिल्यो।
मासु मुला साग राख्ने रे। मुला साग, मुला र साग हो त्यो चाहिँ। मुला र यो चाहिँ। प्याज कल्ना मिनाएर हतार किनेछ दाजु न। ए नपुगेर टेन्सन भएको छ यहाँ, प्याज पाकेन भनेर। उहाँ बुवा। मासु खाजा है त, यो चाहिँ खाजाको लागि राख्ने बित्तिकै अनि चिसो हुन्छ होला, छिटो छिटो खानुपर्छ यो। यहाँ फेरि वेटर आयो, डेन्जर खाले। Thank you है त। यो चाहिँ बिहानको खाजा मासु भुटन।
अनुहार
अन्त मिदे बालु।
यहाँ
ओ यस्तो रहेको छ है त यो जुङ्गावाला मान्छेको यो जुङ्गा डेन्जर देख्यो त उता फेरि।
जाब्रो कम त हो।
म त गऱ्यो फेरि।
मैले न
ठिकै छ अझै। ल है त, खायो है अब यो चाहिँ। अनि कस्तो बास्ना आछ। अँ आमामामा। ल है त, मासु आयो। हट डेन्जर।
हो त्यहाँ मासु पाक्दैछ है त।
这不是在哪里？这不是。
स त न, स त छैन, दाँत छैन। खाँदै खाँदै नै पुरै जाम हुन्छ। पर्छ नि मसीहरूले त। ल है त, पाँचवटा भेडाको है त। उता नि छ पालै पालो। घाम आइसक्यो, देख्न सकिन्छ, तर अझै पनि यता आएकै छैन। 9:30 हुन आँटिसक्यो, घाम त यहाँ त आएकै छैन है त। एकदमै ओसिलो ठाउँ हो यो चाहिँ, सिप भन्छ हामीले। तपाईँहरूले के भन्छ कमेन्ट गर्नु होला है त। पाँचवटा भेडाको मासु उता नि छ। पकाउने टोलीहरू यता हुनुहुन्छ सबैजना। अझै यहाँ थल कम्बा थल त्यहाँ त कौन्छ बजेर थाहा। चकै आले देवा पोनेको। पिकनिकको माहौल देख्न सकिन्छ। अझै पनि आउनु भएको छैन टोलीहरू। खाने टोली चाहिँ हामी अब पकाउने टोली मात्रै। अहिले चाहिँ सबै काम आफ्नो आफ्नो काम ड्युटी। मुला र साग चाहिँ कहिले बनाउने होला फेरि। अहिले चाहिँ अलिअलि घाम लाग्न लाग्न लागेको छ, यता आएकै छैन हुन चाहिँ होइन, उता मात्रै लाग्छ, बिस्तारै आउँदैछ। मेबी 10 बजीतिर चाहिँ लाग्ने रहेछ क्या हो। अहिले 9:30 भन्दा बेसी भयो। अनि टोलीहरू सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। अब म चाहिँ अब तपाईँहरूलाई यसो अपडेट दिने होइन यो माहौलको। ल ठिक छ नि त, यति भएपछि त दही र दुध मिक्स भएर यहाँ टेन्सन भयो है त। दुईवटा ठाउँमा यता पनि पाक्दैछ, यहाँ पनि पाक्दैछ है। जान्छ बास्ना मकमक खाना पाक्दैछ है त।
चौरा यो प्युरी
प्युरी खाएको जस्तो भयो। ठिक छ, त्यसो भए दुध चाहिँ प्युरी जस्तो भएको छ यहाँ।
फाटेर
साग अघि नै खाने टोलीहरू त अघि नै आउनु भएछ त। यो 8 बजी यो यहाँ चोरे नौ। हाई खैतिर छ नि त। Hi hi hi.
निसे को मासुसँग टोपी कुहिँदैछ है। हाई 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 हा ए हाई म मानि बा दामी छ रे। ल खै खान खिच्दिया। साग कटिङ गर्ने टोलीहरू कस्तो राम्रो छ साग हाम्रै बारपा गाउँको है त यो चाहिँ है त। हाम्रो चाहिँ अहिले चाहिँ सबैजना पिकनिक खाने टोलीहरू सबैजना आउनु भएको छ है त। अहिले चाहिँ देख्न सकिन्छ बारपाकी मासु सुप हुँदैछ है त। मासु चाहिँ पाकिसकेको छ। बिहानभरि पकाउँदा भर्खर 12 बज्न लाग्छ, भर्खरै पाक्यो। यो चाहिँ सुप हो। आमामामामा मासु 5वटा भेडाको मासु चाहिँ यति रहेको छ। यहाँ छ, यहाँ अझै हाल्दैछ, यहाँ पनि छ है त हाम्रो मासु, भेडाको मासु, दामी भेडाको मासु है त। यो चाहिँ सबै बोसो पनि छ, मिठो होला जस्तो छ। यता चाहिँ सलाद थोरै के मासु यति भयो है त। ल अचारको लागि रेडी सिजु होला। ल है त मुला अचार।
अमिलो
ल है त यो चाहिँ अचार हो। अब चाहिँ टक्कै लगाएर मोल्नुपर्छ। हेर्दै मिठो लाग्छ। सिलङ लाप्राकी सिलङ
सिलाम गोर्खा अचार,
गोर्खा अचार याद है मन, गोर्खाली अचार है त यो।
गोर्खा अचार सिलाम भुटेर सिलौटोमा पिसेर
यो चाहिँ कसले पिसेर ल्याउनु भएको?
यो चाहिँ नवीन आमाले, नवीन आमाले।
कसको ड्युटी हो?
ड्युटी त गरे त सबैको हो नै, वर्षै पछि नवीन आमाले गर्नुहुन्छ प्राय सिलामको काम चाहिँ।
नवीन आमाको ड्युटी। ल ठिक छ। ल हेर्दै कस्तो मिठो होला जस्तो छ। अब यो मोल्नुपर्छ।
सिलौटोमा पिनेर ल्याउनु भनेको पिसेर। ऊ अमिलो पनि अमिलो चुत्रुकै फलाएको
उयो चाहिँ चुप अमिलो आयो।
चुत्रुको होइन त्यो
मलाई
मलायो। ए मलाएको रहेछ यार यो त
मलाएको मलाएको अर्ग्यानिक।
अर्ग्यानिक।
हजुर मलाई ज्यादा यहाँ इङ्ग्लिस
सेलौया।
किन थाहा भयो?
ल है त मलाएको चुक्कै त साबयौ।
मलाएको सबै अर्ग्यानिक।
ल आमामामामा
नवीन आमाले केराउ पनि आफ्नै बारीको ल्याउनु भएको रहेछ।
आमामा ल
गोर्खाली अचार कि गोर्खाली अचार
गोर्खाली गोर्खाली हेर्दै पान्दै बगिँदा। ल है त अचार बनाउने टोलीहरू यता हुनुहुन्छ। यहाँ चाहिँ रायो साग पाक्दैछ है त। यता चाहिँ रायो साग पाक्दैछ। यो पनि गाउँकै हो फेरि बारपाको। दाम चाहिँ यहाँ पुरै भुट्दै भुटिङ हुँदैछ है त यो चाहिँ। आहा आहा मिठो बदाम। ल लास्ट स्टेज अब यो हालेपछि मोल्नुपर्छ।
बदाम
ल आमामा क्या मिठो हेर्दै खाउँ खाउँ लाग्दैछ।
यसमा त अलि धेरै हाल्नु पर्यो है।
ल है त नै त्यहाँ नै यस्तै यस्तै गर्नुपर्छ।
हो र
दामी हुन्छ यो चाहिँ अचार है त यो चाहिँ।
बेसार मुर्गुदा भनेर छानी
ल हेर्दै मिठो होला जस्तो छ। चुम्छ जङ्गल। ल है त यहाँ अचार।
ल है त, अब खाना उता पाक्दैछ, अब यता फेरि नाचगान हुँदैछ है। हाई, के हो, के खोजिरह हो? कन ले के आइसन सो खाजा ल्याएन?
तातो पानी छ कि
होइन के खाजा चाहिँ ल्याएन? चौचौ ल्याएछ सो। आहा ल भयो। ल पिकनिक टोलीहरू है त। यी चुर्सी रहेछ त्यही भएर ऊ आले खेउनी सेङ्गिन है चुत्रो है त यो चाहिँ। यहाँ भाउजू होइन न, यहाँ किन एक्लै अल्छी लागे जस्तो छ मलाई। पाकिसकेको छ। मिठो रायोको साग, बार्पा गाउँको कस्तो मिठो हुन्छ यो साग। यता चाहिँ सुप हो, दाल।
यस 25औं वार्षिक साधारण सभा तथा रजत जयन्तीको चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुन अध्यक्ष श्री जनीबहादुर घलेलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
साथै कार्य समिति सुरुमा यस सहकारी संस्थाले सदस्यहरूको हितको लागि निम्नानुसारको सेवा सुविधा तथा सेवा सुविधा प्राप्त गर्न चाहिँ निम्न शर्त अथवा प्रक्रियाहरू व्यवस्था गरेको जानकारी गराइन्छ। सक्दो जुन यो सेवा सुविधाहरू छ, यो चाहिँ एउटा छ स्वास्थ्य उपचार खर्च, दोस्रो छ सुरक्षित जीवन बिमा। सक्दो सहकारी संस्थाले चाहिँ हामी सहकारीको सदस्यहरू यस्तो विपदमा चाहिँ कोही पनि नपरोस् भन्ने चाहिँ
सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका यस सहकारी संस्थाका सम्पूर्ण समितिज्यूहरू साथै साधारण सदस्य यहाँ जति उपस्थित हुनुभएका छ सबैलाई मेरो तर्फबाट र यो सहकारी संस्थाबाट हार्दिक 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 अनुरोध बधाईका साथै स्वागतका साथै नमस्कार गर्न चाहन्छु।
हाम्रो सहकारी 24 वर्ष पुरा गरेर 25औं वर्षमा प्रवेश भइरहेको छ। नेपालको यो संस्थागत स्थितिहरूलाई हेर्दा, संस्थालाई सम्मान गर्ने क्रमहरू हेर्दाखेरि चाहिँ 25 वर्षमा चाहिँ रजत जयन्ती मनाउनु पर्छ भन्ने भन्दो रहेछ। हामीले पहिलोचोटिको यो रजत जयन्ती अत्यन्त छुट्टै किसिमले भव्य मनाउनु पर्ने हो। तर नेपाल सरकारले सहकारी संस्थाहरूले अनावश्यक रूपमा खर्च गरेर अनि आफ्नो संस्थाको पैसा खर्च नगर्नु भनेर धेरै नीति नियमहरू ल्याइसकेको हुनाले हामीले सामान्य रूपमा अब मनाउन गइरहेको छौँ।
र अब चाहिँ हामी खाना खाना सुरु गर्छौँ है त। मासु, धनियाँ, सुप है त यो चाहिँ। ल है त, सुरु भयो है त हाम्रो। हो त्यहाँ राखिरहनु है। अबि कहाँ के हो? ल है त। ओइ हाई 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 चाहिँ जान्छ। फोटो। ल ठिक छ, ल ल भयो, सबैजना हुनुहुन्छ यता। ल हाई हाई। छिटो ल यता आजको पिकनिक कार्यक्रम बारपा गाउँ लगभग लगभग 500-600 जना हुनुहुन्छ है त बारपाकी। ल है त, अब हामी खाना खान्छौँ।
मेन मान्छेलाई त मासु छुटेछ नि त।
देख्न सकिन्छ। त्यही त, यहाँ मासुै छैन त, कति थोरै हो, मासुै देखेन मैले।
ए
ल अघि नै यता सुरु भइसकेको छ फेरि हाम्रो सोल्टीहरूको। कसो रहेछ
गजब।
मासु त अघि फिनिस गर्ने रहेछ।
मासु त फिनिस भयो नि।
मासु लभर। ल है त, है मासु त सबै सकिन सकिन आँट्नु भएछ होला टोलीहरूको।
मासु ल।
ल है त, अब म नि खानु पर्यो। पछि न यार, टन्नै खायो यार म नि। हाई这个这个的，我तर घुम्दैन झन् फर्स्ट टाइम न।
हेलो नमस्ते। तपाईँहरूले यो देखिरहनु भएको यो दोहोरी, यो दृश्य चाहिँ यो सालको होइन, 2081 सालको दृश्य हो, एक वर्ष अगाडिको। सो यो बिचमा चाहिँ मैले अस्ति नै 81 सालको पिकनिक प्रोग्राम हुँदाखेरि चाहिँ खिचेर राखेको थिएँ, तर कुनै कारणवश अब मैले भिडियो चाहिँ पोस्ट गर्न पाएको थिएन। सो यतिकै एडिट गरेर राखेको थिएँ। सो आज चाहिँ म यता 82 सालमा चाहिँ कनेक्ट गरेर जम्मा पारेर चाहिँ राखिदिइरहेको छु। सो इन्जोय गर्नु होला है त।
दिनमा खाने खाजा हेर यसको आज सीता पुग्यो लङ्गा राजको धनीसँग घरको रहँदैछ भेट हुँदो रहेछ घरको रहँदैछ यो आँखा चिमचिम पार्दो रहेछ आँखैको परेली।
तितो न तितो कति साह्रै नमिठो लम्पा सुरती। तितो नानी साह्रै नमिठो।
त्यो नगा।
बोट खोला चिना आजको दिन सात मुलैको पानी ब्यासीको राजधानी माथि खानी भित्र रसैको धनी सीता धोबीले धुँदा भेटघाटै हुँदा ला कतातिर दाउ लाउँ कि म नलाउ यो चोख पिराती। धुँदा रसको माया भेटा हुँदा
झल्को आउँदाखेरि तेरीमा तेरी झल्को आउँदाखेरि मैले हेर्दा देखिन डाँडैले छेकेर। सिमबानी सिमलाई आजको दिनमा पक्कै भेटाउँलाई भनी मेरो प्रेमलाई मुला गाडी चन बत्तीसै घरको धन्दा छोडिकन वनमा लाउने जुत्ता खोजी खोजी सोधी आइरहेको म त चार पाउले टेकेर।
रामाज्यूको वन अयोध्यामा दरबार रावणको लङ्कैमा। लड्यो र रावणको राजा धोबीले धुँदा तिम्रो र हाम्रो भेडाघाटा हुँदा चिनु ल्याउने क्या हो भोज खान आगो कि बेटा हुने आगो खै कुनी क्या हो कागतैमा लेखी भनी जलाइदेखि धोबीलाई धुँदा भेटाघाटै हुँदा मादलु तानी तिम्रो र हाम्रो पनि लाग्छ मलाई सङ्केत।
कसी जान थाले उडी गयो फादा फादा गयो फादा फादा।
ओ बाले नानी कसी जान थाले।
फादा फादा गयो फादा फादा। नङ्गैले भेट भयो सँगैले मुला होइन रह्यो भन्नु निगा भयो। जसी छोरा धामी तर तपाईँ छोरा हामी। यसै भन्छु तनी पिकनिक खाएको न्युले तनी धोबी सारी धागो तबै हामी चङ्गु भेटा भएको। चङ्गु नदी तरी पिकनिक खाएको न्यु गरी दिनमा खाने खाजा भेट भयो आज। फेरि पनि दामी नत्र भने तपाईँ हामी कहिले लेख कहिले बेसी कोही गाउँमा कोही परदेशी हुँदो रहेछ कता कता रहेछ कता कता।
ओ भन्थ्यो होला मेरो सानो माया।
कता कता रहेछ कता कता।
फर्सीको मुन्टा नानी केलाउनुलाई टन्टा बनायो नयाँ दाला। ओ मुन्टा नानी केलाउनुलाई टन्टा।
मितन्छ मास अनुहार दिन्छ।
अचार खाने घिउले पिकनिकको न्युले नौतारेको धामी तपाईँ सोरान। बर्बा सोह्र धायो नानी जम्मा बेटा भयो धोबीले धुँदा जम्मा बेटा हुँदा। नौधारेको धामी तपाईँ सोरा हामी जिलाउ त नि माया जाला। नानी लेकैमा घर बेसीमा काटेर। फोरेर कुन्छ भन्न निका भन्नुहुन्छ। कठैन बर तर लेखेको पस्ता हामीसँग जस्तो धोबीलाई धुँदा भेटा घाटै हुँदा। सिमपानी सिमलाई रसको धनी तिमीलाई भएको होला अब अठेर।
होला
ओ होला माया हो कि होइन माया।
मान्छे रहेछ नाङ्गो कुरा गर्छ बाङ्गो न त शिरमा टोपी न त टाङमा धोती दङ्गै पर्यो म निका भयो। कस्तुरी बिना भेटा भई रस लाउनु पाउँदा अप्ठ्यारो पर्ने किन। फलम खायो कहिले सधैँभरि मैले हिमाल भन्दा अल्गो दिनमा आउँथ्यो झल्को रातमा देख्थ्यो सपनी।
होला नयाँ ठिकै पार्यो माया। अनि गुवासोमा खेल्यो पन्चै खालमा बसेर।
पिकनिक प्रोग्राम है, अहिले चाहिँ पिकनिकमा यो गीत भइरहेछ, इन्जोय गर्नु होला है सबैजनालाई। Welcome back to my channel. अहिले चाहिँ हाम्रो पिकनिक भइरहेको छ, दोहोरी गीत हुँदैछ, ठाडो भाकाको गीत। एकदमै जाडो छ।
किनी ल्यायो मैले सुका मना बेसारा।
नानी सुख मना किनी।
सकली ज्यूले मैदोकीको तासको धनी ज्यूले बर्खला चिनमा आजु दिनमा मुला पारी रह्यो कम्बरै काँसी रास लाउँछु भन्नु भयो। फुल लाउँदा कोकी तर लगा सोकी मोरी लानु के छ र।
हो रे सेवा दिन।
लानु के छ र।
होला र यसो माया। बाबै नाजुले नानी गोर्सोमा जोड्यो टारी खेदै मै घुमेर। गोर्सोमा जोड्यो ओरेर कुन्छ चोखो माया लाउँदा नि केमा छ र भन्नु नेका हुन्छ। फुला लाउँछ कोकी तर हेर्नु सोकी सेर्दालाई सेतो 60 वर्ष कटिसक्यो मेरो गइसक्यो उमेर।
मुरीको थैलो उकालेको मुरीको थैलो काँधैमा बोकी उकालोमा सुस्ताई सुस्ताई आजीमा सुस्ताई सुस्ताई।
उहीमा थैलो बोके
सुस्ताई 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 सुस्ताई।
कुरा बोल्छ जसले उमेर हेर्दिन कसले। फेरि पनि गकी उमेरको लागि पिरा गर्नुहुन्न चोखी। पहिला अक्षर सेरी तपाईँ हामी यो संसारमा हेर्दाखेरि सबै उस्तै उस्तै।
साँच्चै हो र माया दाइका नानी सोतारै ल्यायो उइमा सोतर ओनिया। गोटालो ताइले नानी काटी सोमा ल्यायो सोतारै ओनिया। ओ तैले नानी काटी सोमा ल्यायो। ठुलो चडा तिजमा तिम्रो र हाम्रो बिचमा डोरीलाई पाया यो दिचोखो माया। चुरोट खानी बेरी लाइमा रहँदाखेरि के के भन्या होला दुनिया। हो कि होइन माया।
पिकनिक त पनि सक्यो, अब चाहिँ back to home, me back to home, घर जाँदै है त। म टेस्याङ कुदेन चङ्गा ऊ हेर्नु त टोलीहरू सब
असो खुर्दिनु है, खुर्दिनु खुर्दिनु।
टेस्याङ कुर्नु
तपाईँ चाहिँ।
न त प्राय सबजना खाना खाएर फर्किँदै हुनुहुन्छ टोलीहरू।